महानगर दिवसलाई शानदार बनाउन जुटे बालेन, चम्काए टुँडिखेल।
यो सम्भव त अब हाम्रो बालेन शाहकै चाहिँ नि जुन उहाँको भिजन, उहाँको नीति निर्देशन अनुसारै चलिरहनु भएको छ नि त उहाँहरू, त्यही अनुसार नै काम भइरहेको भएर चाहिँ यो हुन सम्भव भयो।
कार्यक्रम स्थल, कार्यक्रम समारोह स्थल प्लस अब बाहिर चाहिँ हाम्रो सरसफाइहरू भइरहेका छन्, जस्तो चाहिँ फोहोरहरू उठाउने नियमित कार्यबाहेक अब सडकहरू पखाल्ने, धुने, अब यो समारोह स्थलको विशेष सरसफाइ गर्ने।
म त उहाँलाई सल्युट गर्छु होइन। हजुर। म खास चाहिँ अब हामीले मेन कुरो मान्छे भन्दा पनि पार्टी भन्दाखेरि पनि मेन कुरो व्यक्ति हेर्नु होइन, काम बालेन शाहलाई त म त दस औँला जोडेर पनि नमस्कार गर्छु।
काम हेर्ने हो, जनताको लागि काम हेर्ने।
यस पटकको प्रदर्शन अझ हामी सक्रिय र अझ परिष्कृत रूपमा गर्ने पक्षमा छौँ।
जस्तो नाम उस्तै काम छ सर, एकदम राम्रो छ। सरसफाइ सम्बन्धी अनि त्यो बाटोहरू सम्बन्धी अनि विकासहरूलाई मान्छेलाई आवश्यक कुरा टोयलेट बाथरुम सम्बन्धी अब सबै जुन तरिकाले सेवा दिन्छु, जुन मिडियाले फुकिरहेको छ त्योभन्दा बढी छ सर।
महानगरको तर्फबाट हुने सवारी साधनहरूको प्रदर्शन पनि यसमा रहेको छ। यसमा हाम्रो एम्बुलेन्सहरू, दमकलहरू, फायर बाइकहरू र हाम्रा ब्रुमरहरू, लोडरहरू समेतको हाम्रो प्रदर्शन गर्ने कुरा।
पुराना नेताहरूले जति गर्नुपर्ने गरेनन् यहाँ। अब बालेनले चाहिँ एउटा इक्जाम्पल, उदाहरण दिएको छ, सम्पूर्ण युथहरूलाई पनि कलेक्ट गर्ने एउटै केन्द्रबिन्दुमा ल्याउने खालको चाहिँ जुन वातावरण सिर्जना गरेको छ, यसको लागि एप्रिसिएट गर्नुपर्छ।
दर्शकवृन्द, 30औं महानगर दिवसलाई भव्य बनाउन काठमाडौँ महानगरपालिका तयार भएको छ। कार्यक्रम स्थल सैनिक मञ्च टुँडिखेलमा विशेष सरसफाई सहित कलाकारहरूको प्रस्तुति रहने स्टेज समेत तयार भएको छ। टुँडिखेल भित्र मात्र नभई बाहिर समेत सरसफाई गरेर कार्यक्रमलाई विशेष बनाउन महानगर कसिएको छ।
यहाँको टोटल चाहिँ विशेष गरी आकर्षणको केन्द्रबिन्दु भनेको चाहिँ महानगर प्रहरी पनि हो, किनभने महानगर प्रहरीले चाहिँ आफ्नो चाहिँ मार्च पास लगायत परेडको कार्यक्रम छ र यहाँको टोटल व्यवस्थापन आउटडोरको हिसाबले चाहिँ हामीले नै गर्नुपर्ने हुन्छ। इन्डोरको हिसाबले चाहिँ हाम्रो प्रशासन विभाग लगायत हाम्रो सरहरू, हामीलाई सिनियर सरहरूले पनि व्यवस्थापन गर्नुहुन्छ र आउटडोरका सबै एक्टिभिटिजहरूमा चाहिँ हाम्रो प्रहरीले पनि व्यवस्थापन गरेको छ। र हाम्रो गौरवको विषय हो, 30औं महानगर दिवस मनाइरहँदाखेरि यहाँ चाहिँ महानगरको चाहिँ एक्टिभिटिजसँग जोडिएका कुराहरू देख्न पाइनेछ। र त्यस्तै यो हर्षोल्लासका साथ मनाउनको लागि चाहिँ 3 बजेपछि जुन कन्सर्ट नेपालका वरिष्ठ वरिष्ठ सङ्गीतकर्मीहरू होइन, कलाकारज्यूहरू चाहिँ आउनु हुँदैछ, त्यसको लागि पनि एउटा राम्रो सन्देश छ। र हामीलाई एउटा के खुसी लाग्छ भनेदेखि हामीले कुनै पनि इभेन्ट गर्दाखेरि चाहिँ कसैलाई पनि असर नपरोस् भन्ने कुरा हामी सचेत छौँ। त्यही सचेत भएको कारणले गर्दा नि कुनै सडकमा नगरिकन हामी टुँडिखेललाई हाम्रो
सडक अवरुद्ध यताउता हुँदैन यो महानगर दिवस
हुँदैन, त्यो हामी गर्दैनौँ, गर्नु हुँदैन भन्ने कुरा हो। त्यसैको लागि चाहिँ हामी टुँडिखेलको लागि चाहिँ माथिबाट निर्देशअनुसार टुँडिखेल रोजेर टुँडिखेलमा चाहिँ सबै आउन ओपन तरिकाले मिल्ने र आफ्नो चाहिँ मनोरञ्जन लिन मिल्ने गरी चाहिँ टुँडिखेल रोजेको अवस्था हो।
मेयर साहबको पनि उपस्थिति हुन्छ, धेरै अतिथिहरू आउनुहुन्छ, सुरक्षाको चुनौती पनि निकै देखिन्छ नि। मेयर साहब आउने बित्तिकै यहाँ हजारौँ जनताहरू आउन सक्छ।
होइन, त्यस्तो होइन, त्यस्तो होइन।
कसरी लिनु भएको छ?
हेर्नुहोस्, त्यस्तो सुरक्षाको चुनौती काहीँ पनि हुँदैन होइन। सुरक्षाका विभिन्न लेयरहरू छन्, त्यो लेयरहरू चाहिँ त्यो मेन्टेन भएकै हुन्छ। र जनताप्रति जुन लोकप्रियता छ हाम्रो मेयर साहबको, त्यो लोकप्रियताले जनता नजिक आउन खोज्नुहुन्छ, स्वाभाविक नै मान्छु मैले होइन। र त्यसलाई त्यसको व्यवस्थापन हामी मिलाइ नै हाल्छौँ।
नगर प्रहरीको पनि शक्ति प्रदर्शन देखियो, परेड खेलिएको देखियो, कसरी हुँदैछ यो कार्यक्रमहरू?
तपाईँलाई एउटा कुरा भन्छु, हेर्नुहोस् है, तपाईँलाई प्रत्येक प्रहरीहरू चाहिँ कासनमा चाहिँ जाने हो। प्रहरीलाई चाहिँ प्रहरी जसरी बाजाको चाहिँ धुनमा प्रहरी चल्छ नि, त्यस्तै नियम कानुन र निर्देशन, नियम कानुन अन्तर्गतको निर्देशनमा चाहिँ प्रहरी त्यसरी नै चल्छ। दाहिनेमा के पनि होइन, त्यो सन्देश पनि हो। फौजी कर्मचारीले जुन परेड प्रदर्शन गर्छ बाजाको तालमा, जुन कासनको तालमा जुन चल्छ नि, त्यस्तै हो प्रहरी भनेको। बाहिर आउट एक्टिभिटिज गर्दाखेरि, काम गर्दाखेरि पनि नियम कानुन अनुसारको चाहिँ निर्देशन अनुसार चल्छ, त्यो सन्देश पनि हो।
भनेपछि यो परेड जुन खेलिराख्नु भएको छ, पहिला पहिला त यस्तो परेड खेलिँदैन थियो। मेयर साहबको उपस्थिति, उपमेयरज्यूको यो नयाँ युवाहरूको जोस सँगसँगै राजु पाण्डेको जोस थपिसकेपछि नगर प्रहरीमा देखिएको परिवर्तन भन्छन् नि, के हो सर? यो परेड पहिला पहिला हुँदैन थियो महानगर
होइन, पहिला मलाई चाहिँ जानकारी भएसम्म पहिला केही वर्ष अगाडि एकचोटि भएको जस्तो लाग्छ मलाई होइन, त्यो मलाई त्यति याद त छैन। तर अहिले हरेक कुरामा चाहिँ पर्फेक्ट हुनुपर्छ, हरेक कुराहरूमा चाहिँ हुनुपर्छ। र यो प्रहरी भनेको र फौजमा चाहिँ फौजी रूपमा चाहिँ रहेको प्रहरी हरेक कुरामा चाहिँ तयार हुनुपर्छ। विपदको बेला पनि तयार हुनुपऱ्यो, खुसीको बेला पनि तयार हुनुपऱ्यो, हरेक कुराहरूमा।
दुःख सुखमा सधैँ तयार हुनुपर्ने कारणले गर्दाखेरि प्रहरीको संरचना नै यस्तै हो।
उपराष्ट्रपतिज्यूको आगमन हुन्छ। त्यसपछि प्रमुखज्यूको अध्यक्षतामा जुन कार्यक्रम हुन्छ यसलाई चाहिँ हामी भव्य रूपमा हाम्रा नगर प्रहरी बलको मार्च पासदेखि लिएर झाँकी प्रदर्शन अनि स्रष्टा सम्मान कार्यक्रमसहित हामी कार्यक्रम।
हाम्रा 32वटा वडाबाट चाहिँ प्रत्येक वडाबाट चाहिँ कम्तीमा 50 जनाको झाँकी, परम्परागत झाँकी ल्याउने कार्यक्रम छ।
यो सरसफाइ, यहाँको व्यवस्थापन होइन, विशेष गरी केही परिवर्तन छ विगतको भन्दा?
विगतको भन्दा त अहिले हामी यहाँ हिँड्दाखेरि त धेरै परिवर्तन देखिएको छ।
हजुर
पहिले चाहिँ भनेको धेरै कुराहरू यहाँ फोहोर हुन्थ्यो, अब अहिले सरसफाइ गरेको पनि देखिराखेको छ।
हजुर,
धुलो जुन हाम्रो यो सहरी इलाकामा चाहिँ भनेको अहिले त धुलो तान्ने मेसिनले पनि अलिअलि ठाउँ ठाउँमा धुलोहरू तानिराखेको पनि देखिराखिएको छ। अब यहाँ बाहिर फेर चाहिँ मान्छेहरूले गुड्खा सुड्खा खाएर त्यसका फोहोरहरू पनि फालिराखेको, प्लास्टिकहरू कुहिएको नकुहिने वस्तुहरू फालिराखेको हुन्थ्यो। ती कुराहरू पनि अहिले यो सरसफाइ गर्ने, टिपन टापन गरेर तिनीहरूलाई चाहिँ व्यवस्थित ठाउँमा लगेर राख्ने कामहरू पनि हामीले देखिराखेका छौँ।
टिपन टापन भनेको महानगरले ठिकै गरेको छ?
राम्रै गरेको छ, ठिकै भन्दा पनि धेरै राम्रै गरेको छ।
कसरी सम्भव भइरहेको छ यो?
यो सम्भव त अब हाम्रो बालेन शाहकै चाहिँ जुन उहाँको भिजन, उहाँको नीति निर्देशन अनुसारै चलिरहनु भएको छ नि त उहाँहरू, त्यही अनुसार नै काम भइराखेको भएर चाहिँ यो हुन सम्भव भयो।
म त उहाँलाई सल्युट गर्छु होइन।
हजुर,
म खास चाहिँ अब हामीले मेन कुरो मान्छे भन्दा पनि पार्टी भन्दाखेरि पनि मेन कुरो व्यक्ति हेर्नुपर्दो रहेछ होइन, काम हेर्ने होइन।
काम हेर्ने हो, जनताको लागि काम हेर्ने हो
बालेन शाहलाई त म त दस औँला जोडेर पनि नमस्कार गर्छु, किनभने उहाँ जस्तो के अरे उहाँ जस्तो एउटा लिड गर्ने एउटा नेता छ नि, धेरै त होइन, म 5जना भन्छु होइन, 5जना भयो भने यो सबै हुन्छ कि।
है। केही सुझाव छ उहाँहरूलाई?
एकदम राम्रो छ यो काम भनेको, निरन्तरता दिनुहोस् होइन। यो काम गर्दाखेरि कसैले अब कुनै पार्टीबाट आउला, कुनै केबाट आयो त्यस्तो डर त्रास आयो पनि बालेन शाह जस्तो मान्छे चाहिँ निडर छन्, उहाँ डराउँदैन होइन। त्यसको लागि जनता चाहिँ अवश्य साथमा छन् भन्नु।
तपाईँको केही सुझाव?
उहाँ मेरो पनि सेम हो, किनभने उहाँले आफूभन्दा अब जुन हाम्रो चाहिँ नि अब के भन्ने यसलाई अब भन्दा नराम्रो सुनिएला, झोले प्रवृत्ति छ होइन, माथिको चाहिँ नि भनसुनका आफ्नो मान्छे
जसले जे गर आफ्नो मान्छे आफ्नो पार्टीको हो भने चाहिँ एसमेन होइन,
राम्रो मान्छे भन्दा पनि हाम्रो मान्छेको जुन प्रवृत्ति छ नि, त्यो हाम्रो मान्छेको प्रवृत्तिलाई चाहिँ त्यसलाई निरुत्साहित गर्दै राम्रो मान्छे चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ त्यही अहिले जे गरिरहनु भएको छ त्यही निरन्तरता दिनुहोस् भन्ने छ।
राम्रो मान्छे। हस्, thank you so much. हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
कहाँदेखि आउनुभयो हजुर चाहिँ?
म कप्पनबाट आएको।
ए हजुर, कपन भनेपछि बुढा नीलकण्ठ नगरपालिका अथवा काठमाडौँ पनि पर्छ त्यहाँ महानगरपालिका होइन? केही चेन्ज छ यो काठमाडौँमा बालेनहरू आएपछि?
एकदम चेन्ज छ।
यहाँ पनि देखिरहनु भएको छ सरसफाइ।
हजुर हजुर हजुर, एकदम पहिलाभन्दा चेन्ज छ, किन पहिला चाहिँ यतातिर नि फोहोर हुन्थ्यो नि त, जहाँ त्यहीँ अब सबैजना फोहोरहरू डस्टबिनहरू हुँदैन थियो होइन। अहिले चाहिँ चेन्ज छ धेरै नै बालेन आएपछि।
पहिले फुटपाथ पनि यहाँ हिँड्न नसक्ने अवस्था पनि थियो, व्यापारहरू पनि।
हो, केराको बोक्राहरू हुन्थ्यो यहाँतिर। हजुर, अहिले चाहिँ सबै चेन्ज भएको छ।
के भन्नुहुन्छ बालेन शाहलाई तपाईँ?
एकदम राम्रो, किप it up होइन, तपाईँले गरेको त्यो कामहरूमा हामी पनि साथ दिन चाहन्छु।
केही चेन्ज छ सर पहिले र अहिले?
पहिलाको भन्दा धेरै चेन्ज छ अहिले चाहिँ। पहिलाको अब यता फोहोर हुन्थ्यो, यता सडक, यता बिजनेस हुन्थ्यो त्यो सडक पेटिकामा। अहिले त्यो बन्द छ पुरै। अहिले राम्रो भएको छ, बालेन सरले राम्रै गर्नुभएको छ।
पहिला फोहोर थियो, अहिले ठाउँ ठाउँमा बिरुवा छ, रोप्नु भएको छ।
हरियाली बढाउँदै हुनुहुन्छ।
एकदम खुसी छौँ।
वातावरण व्यवस्थापन विभागकी प्रमुख हुनुहुन्छ सरिता राई। नमस्ते म्याम।
नमस्कार।
भोलि जुन 30औं महानगर दिवस भइरहँदाको अवस्थामा टुँडिखेल भयो, टुँडिखेल परिसर बाहिर भयो, कसरी विभाग लागिरहेको छ, कर्मचारी कसरी लागिरहेका छन् सरसफाइदेखि सबै कुरा?
हाम्रो अब नियमित कार्य सरसफाइ नै हो। त्यसगरी पनि त्यसमा पनि अब महानगर दिवस, 30औं महानगर दिवसको सन्दर्भमा हामीले त साताव्यापी रूपमै विशेष सरसफाइ कार्यक्रमहरू चाहिँ आयोजना गरिरहेका छौँ। यो अहिले यो कार्यक्रम स्थल, कार्यक्रम समारोह स्थल प्लस अब बाहिर चाहिँ हाम्रो सरसफाइहरू भइरहेका छन्। जस्तो चाहिँ फोहोरहरू उठाउने नियमित कार्य बाहेक अब सडकहरू पखाल्ने, धुने, अब यो समारोह स्थलको विशेष सरसफाइ गर्ने कामहरू चाहिँ के कसरी भइरहेको छ भनेर आज म पनि यसरी हेर्न आएको। अब सबै ठिकै छ।
तपाईँले हेर्नु भएको छ, बनाउने क्रम त तपाईँले देखिरहनु भएको छ त। काठमाडौँ महानगर क्षेत्रभित्र कतिवटा पार्कहरू बनेका छन् हेर्नुहोस् त, तपाईँले देख्नु भएको छ, सोसियल मिडिया देख्नु भएको छ कति पार्कहरू बनेका छन्। धेरै ठाउँमा पार्कहरू बनेको तपाईँ सडक पेटीहरूमा हेर्नुहोस्, हामी औरातो रूपमा चाहिँ धुलोरहित काठमाडौँ हुनुपर्छ भन्ने जुन निर्देशन छ, औरातो रूपमा चाहिँ हामी चाहिँ सडकमै छौँ, सडकमा धुलो नहोस्, अब निर्माण गर्दाखेरि चाहिँ त्यसको मापदण्ड पुरा गरियोस् भनेर चाहिँ हामी लागिरहन्छ। त्यस कारण तपाईँले निर्माणका चरण देखिरहनु भएको छ त, देखिरहनु भएको छ। र निर्माणको चरणमा जुन मापदण्डका कुराहरू मेन्टेन गर्ने विषयमा हाम्रो महानगर प्रहरी खटिरहेको छ। उहाँहरूलाई कार्यालय उपस्थित गराउने, नमानेको खण्डमा, मापदण्ड पुरा नगरेको खण्डमा चाहिँ जरिवाना लगाउने क्रम चलि नै रहेछ।
तपाईँले हामीले के कति गरिरहेछौँ भन्ने कुराहरू महानगर प्रहरी बलको पेजमा गएर हेर्न सक्नुहुन्छ।